Hello guys, welcome to the another video. सबैलाई फिसी नमस्ते है। सबैलाई अर्को हाम्रो भिडियोमा सबैलाई स्वागत छ हैन। आजको भिडियो त तपाईहरुलाई के को बारे थाहा भइसक्नु भयो होला हैन। हाम्रो आज चाहिँ लोटेक बाउल सेटअप गर्दैछु म है। बाउल त नभनौँ, बाउल नै भनौँ, सानो हैन। लोटेकमा हुनेछ यो चाहिँ हैन। प्लान्टहरू चाहिँ मेरो विचारमा अब मसँग प्लान्टहरू त अहिले त्यति साह्रो छैन, मसँग जुन जुन स्टक छ त्यसले नै भर्ने विचार गरेको छु हैन। हजुरहरूलाई चाहिँ जस्ट आइडिया मात्रै दिन के खोजेको भने हामीले लोटेकको लागि यसरी पनि बनाउन सक्छौँ हैन। अब मैले यसमा चाहिँ फर्टिलाइजरहरू के कसरी युज गर्छु, कुन गर्छु हैन, अनि कसरी प्लान्ट हालेको छु यताउता। अब त्यो सेटअप त बनाउन सबैले अब आफ्नो प्रिफरेन्स अनुसार यताउता गर्न मिलिहाल्यो, प्लान्ट आफूसँग के हुन्छ त्यो हाल्न मिलिहाल्यो हैन। ल ठिक छ, बाउल चाहिँ देखाउँछ है। बाउल चाहिँ मैले यसमा गर्न लागेको है। सानो छ, चिटिक्क छ हैन। दाइ फेरि किन सानोमा गर्नु भएको, अलि ठुलोमा गरेर देखाउनु भयो हुन्थ्यो भन्नु होला, किनकि मसँग अहिले ठुलो अभाइलेबल छैन र अरू कसैको प्रोजेक्ट पनि आएको छैन है। अस्तिको लास्ट भिडियोमा पनि सबैले किन ठुलो 6 फिटमा किन प्लान्टेड नगरेको यताउता भनेर धेरै कमेन्ट आएको देखेँ हैन। अब किनकि प्रोजेक्ट दिनेले पनि दिनु पर्यो हैन, प्लान्टेड गरौँ भनेर, अनि त्यसपछि पो मैले गर्ने हो, मेरो आफ्नै पैसा हालेर गर्ने त कुरा भएन नि त हैन। र ठिकै छ, मैले चाहिँ सानोमा चाहिँ अब यहाँ पसलमै हुन्छ यो सेटअप हैन, सानोमा गर्न लागिरहेको छु हैन। त्यही हो, सानोमा छ, तर यसमा चाहिँ मैले जुन जुन प्रोसेस युज गरेको छु त्यही हिसाबले चाहिँ हजुरहरूले घरमा आफैले गर्न सकिन्छ है। यसमा म न एक्वा सोइल हाल्दैछु, एक्वा सोइल पनि हाल्नेवाला छैन है। यसमा चाहिँ मैले अहिले भनेको त्यही नर्मल हाम्रो सोइल स्यान्ड हुँदैन, स्यान्डमा नै हुन्छ। मुनि चाहिँ हाम्रो बेस लेयरमा चाहिँ मैले चाहिँ नर्मल लोकल फर्टिलाइजरहरू युज गर्दैछु। लाइक अब भनौँ न तपाईँहरूले भर्मी कम्पोस्ट पनि गर्न सक्नुहुन्छ है, नयाँ चिज त कतिलाई त थाहा नै छ, यो मलाई थाहा छ होइन। तर हामीले अरू कुनै फर्टिलाइजर हालेर गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो होइन। सकिन्छ, जसरी पनि सकिन्छ होइन। भिडियो हेर्दै गर्नु होला होइन। ओके, मैले चाहिँ यहाँ अब थोरै ढुङ्गाहरू पनि राखेको छु होइन, यिनीहरू नै युज गरेर अलिअलि स्केप पनि बनाउनु ट्राई गर्छु है। धेरै त गर्दैन किनकि मसँग ठुल्ठुलो मात्रै ढुङ्गा थियो, फुटाउन अलिकति झ्याउ लाग्यो नै भनौँ। मसँग सानो सानो टुक्राहरू रहेछ, यसबाट पनि गर्न कोसिस गर्छु। ड्रिप फुड पनि अहिले सकिरहेछ, म सकेसम्म ड्रिप फुड पनि खेलाउँदैन होला, हार्डस्केप मात्र खेलाउने विचार गरेको छु होइन। हेर्दै गरौँ न है, फेरि इन्ट्रो नै लामो भयो, के भनेको के गरेको भन्नेलाई स्किप चाहिँ नगर्नु, सबले लाइक ठोकिदिउँ है। सबैले अब धेरै माया गर्नुभएको छ, लास्ट भिडियोमा पनि कमेन्टहरू पनि धेरै आयो होइन, सबैको जवाब पनि दिइराख्दिनँ म किनकि बुझ्नेले बुझ्नुहुन्छ होइन। ल ठिकै छ, यो भिडियोमा पनि कमेन्टहरू गर्नु होला, सल्लाह सुझाव दिनु होला, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो भन्नु होला, केही छैन होइन। म त्यसमा दुई मत गर्दैन, सबैको आफ्नो विचार हो, आफूले आफूले जे जे पनि भन्न मिल्छ। यो बाउलमा किन सेटअप गर्नुभयो भने यसमा के हाल्ने भन्दा भन्नुहुन्छ होला। अब खास यसमा म सेटअप गरेर मात्र राख्न लागेको हो होइन। अब यसमा अब कसैलाई अब खास बेटाको लागि पनि त सानो त सानै नै हो होइन। म सकेसम्म कुनै स्टक चाहिँ भन्दिनँ, अब राख्ने मलाई एउटा सानो बेटा हालिदिनु, केही फरक पर्दैन। वाटर चेन्ज चाहिँ राम्ररी गरिराख्नु पऱ्यो, वा यसमा श्रिम्पहरू छोडिदिनु होइन, केही टेन्सन छैन त्यो त। जस्ट नानो फिसहरू एउटा दुइटा है, त्योभन्दा धेरै नहुने गरेर। ल ओके, भिडियो चाहिँ स्टार्ट गरौँ होइन, अनि त्यसपछि भेटौँला है। ओके ल स्टार्ट गरौँ भाइ त। मैले चाहिँ यस बाउल लिइसकेँ होइन। यो त कति इन्चको बाउल हो भने यो चाहिँ हाम्रो 7 इन्चको बाउल हो होइन, 7 इन्चको बाउल हो। हाइट चाहिँ 5 इन्च मात्र छ। अब जस्ट सानो सेटअप गर्न लागेको हो होइन, त्यसैले धेरै ठुलो त हुँदैन। अब सेटअप चाहिँ स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ मैले यसमा चाहिँ बेसमा चाहिँ थोरै बेस लेयर चाहिँ हालेको छु है। बेस लेयर चाहिँ स्यान्ड हाल्दैछु है, थोरै यसो छर्केको जस्तो मात्र गरेको है। यो चाहिँ यो नहाल्दा पनि हुन्छ फर्स्टमा होइन। अनि यसमा चाहिँ मैले अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने अब हाम्रो प्रडक्टहरू आउँछ नि, रुट ट्यापहरू होइन, अनि त्यसपछि सुपर 3 भन्ने त्यो हाम्रो एक्वाटिक भेन्चरको प्रडक्ट पनि आउँछ होइन, बेस लेयर, त्यो पनि युज गर्न सक्नुहुन्छ होइन। तर मैले चाहिँ यसमा चाहिँ लोभन्दा लो टेक गर्नलाई चाहिँ खास केही पनि नहाल्ने चाहिँ गर्न लागेको होइन। यसमा चाहिँ तपाईँले थोरै भर्मी कम्पोस्ट पाउँछ, होइन, कम्पोस्ट मलहरू त्यो हाल्दा पनि भयो बेसमा होइन, फर्टिलाइजरको लागि। अर्को भनेको चाहिँ तपाईँको इन्डोर प्लान्टको लागि पनि मल पाउँछ एउटा होइन, त्यो हाल्दा पनि भयो। मैले चाहिँ अब इन्डोर प्लान्टको लागि हुने मल चाहिँ युज गर्न लागिरहेको छु, फर्टिलाइजर है, मल नभनौँ फर्टिलाइजर युज गर्न लागिरहेको छु। खास यो नहालिकन त्यो हाल्दै नै हुन्थ्यो, तर म चाहिँ यसमै मिक्स गर्छु क्या पहिला सुरुमा है। ल म त्यो चाहिँ हाल्छु है त। मैले चाहिँ अलिक फाइनवाला फर्टिलाइजरको मल लिएको छु, यस्तो हुन्छ है, यस्तो छ यो चाहिँ। म चाहिँ धेरै हाल्दिनँ किनकि हाम्रो सानो छ यो, त्यसैले थोरै मात्र हाल्छु, सकेसम्म यसमै मिक्स गरिदिन्छु होइन। धेरै चाहिँ नहाल्नु है, धेरै चाहिँ हाल्नु भएन है, ठिक्कको चाहिने हामीलाई बेसमा सबभन्दा फर्स्टमा रुटले लिने जति मात्र हाल्ने है, धेरै चाहिँ युज नगर्नु। यो चाहिँ आफ्नै रिस्कमा है, ए तपाईँले भने जस्तो गरेर माछा मऱ्यो ह्यान त्यान त्यो चाहिँ मलाई सुन्नु छैन होइन, आफ्नै रिस्कमा गर्नु। पहिला पहिला पनि मैले चाहिँ यो गरेको पनि छु, टिकटकमा पनि छ मैले गरेको भिडियो होइन, राम्रो रिजल्ट पनि आएको छ होइन, त्यो गरौँ होइन। मैले चाहिँ यसमा हालिसकेँ होइन। अब सेकेन्ड भनेको चाहिँ मैले चाहिँ यसमा के गर्न लाग्छु भने अलिकति मलाई चाहिँ पछाडि हाइट चाहिने भएको भएर अलिकति हाइट गर्नलाई चाहिँ मैले चाहिँ थोरै ग्राभेल यसमा हाल्दैछु है त। ल ग्राभेल चाहिँ अलिकति हाइट उठाउँछ है त, एकछिन है त। ओके, ग्राभेल चाहिँ मैले अलिकति पछाडितिर चाहिँ हाल्दैछु होइन। मैले चाहिँ वास गरेको छैन, वास गरेर हाल्दा हुन्छ हजुरहरूले होइन। अनि यो हाल्नुको अर्को कारण भनेको चाहिँ यसमा तपाईँको ग्राभेलमा चाहिँ बेनिफिसियल ब्याक्टेरिया पनि ग्रो होस् भनेर हो होइन। मैले चाहिँ थोरै मात्र हालेको छु, धेरै हाइट पनि चाहिँदैन किनकि म स्यान्डै धेरै हाल्नेवाला छु। तपाईँहरूलाई देखाउन जस्ट मात्रै मैले हालेर देखाएँ होइन। अब यसमा चाहिँ म स्यान्ड हाल्दैछु, स्यान्डले चाहिँ हाम्रो सबै त्यो अघिको क्याप गरिदिने है त। मलाई चाहिँ पछाडि अलि हाइट चाहिने भएरले मैले पछाडि चाहिँ अलि धेरै हालेँ होइन। मैले चाहिँ अगाडि चाहिँ थोरै हाल्दैछु है, किनकि अगाडि चाहिँ म धेरै प्लान्ट हाल्दिनँ होला, त्यसैले अगाडि चाहिँ अलिक थोरै हाल्दैछु। ब्याकग्राउन्ड नोइज चाहिँ इग्नोर गरौँ है, यहाँ गाडीहरू धेरै चलिरहेछ अहिले, त्यसैले यो चाहिँ मैले अहिले हाइट बनाएँ। अब आफ्नो सेटअप कस्तो गर्ने त्यो अनुसारै तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ खास मैले अगाडि त्यो फर्टिलाइजर नहाले पनि हुन्थ्यो, तर मैले त्यसमा मिक्स गर्दैन। तपाईँलाई पछाडि मात्र प्लान्ट हाल्नु छ भने पछाडि पछाडि मात्र पनि त्यो फर्टिलाइजर हाल्दा पनि हुन्छ है। गार्डन फर्टिलाइजर हो, नर्सरीतिर जता नि पाइन सकिन्छ। मैले यसरी हालेको छु है। अब यस्तो बन्छ है। यसमा चाहिँ म सिम्पल मात्रै देखाउन खोजिरहेको छु, यसरी पनि गर्न सकिन्छ भनेर होइन। अब मैले यो सानोमा गरेँ, तपाईँहरू चाहिँ ठुलोमा पनि गरेर ट्राई गर्न सक्नुहुन्छ होइन। म चाहिँ अब यसमा चाहिँ सकेसम्म मिनिमम सेटअप राख्ने विचार गरिरहेको छु होइन। त्यस्तो धेरै हार्डस्केप पनि नचलाउने हिसाबले गरिरहेको छु है। मैले सोचेको जस्तो मात्रै मैले चाहिँ यो ड्रागन स्टोनहरू गरिरहेको छु है। सकेसम्म मिनिमल राख्न खोजिरहेको छु मैले सेटअप चाहिँ है, मैले सोचेको अनुसार। हजुरहरूले चाहिँ जसरी आफूलाई ठिक हुन्छ त्यसरी गर्न सकिन्छ होइन। अब बुझि नै सक्नुभयो होला मुनिको यो सबै होइन। यसमा चाहिँ एक्वा सोइल युज गरेको छुइनँ मैले होइन। अब चाहिँ एकछिन टाइम ल्याप्समा हेरौँ, किनकि अब यसमा मैले अलिकति आफूले सोचेको जस्तो स्केप गर्न खोज्दैछु है। ल ओके, अनि म स्केप गरिसकेपछि फेरि देखाउँछु है त।
सेटअप गरिसकेँ है। यसमा चाहिँ मैले हार्डस्केप मात्रै गर्ने विचार गरेँ होइन। ऊ चाहिँ राख्दिनँ, हाम्रो ड्रिप फुडहरू चाहिँ केही पनि गर्दैन। वरिपरिबाट यस्तो देखिरहेछ है। अब भिडियोमा जज गर्न सकिन्छ कि सकिँदैन थाहा भएन। अगाडि चाहिँ एकदम ठिकै छ होइन। यहाँ ग्लु गर्न पनि कुनै कुनामा चाहिँ मैले ग्लु पनि गरेको छु। अब अगाडिबाट हेर्दा चाहिँ यतिसम्म देखिन्छ। अब त्यति जज गर्न सकिन्छ कि सकिँदैन थाहा छैन। यसमा म लाइट पनि हाल्छु अहिले है, लाइट पनि हाल्छु एकछिनमा। पहिला चाहिँ यसमा हामी के के प्लान्ट हाल्छौँ त्यो नै हेरौँ है त। यसमा अब प्लान्टिङको गरौँ होइन। अलिअलि यसमा चाहिँ मैले यसरी सानो सानो ढुङ्गाको टुक्राहरू पनि हालिदिएको छु होइन। यो हाम्रो ढुङ्गा भइहाल्यो। अब यतिको लुक्स आएको छ है। यसमा चाहिँ प्लान्ट चाहिँ कुन कुन हाल्छु भने मसँग एभाइलेबल भएको प्लान्टहरू नै हाल्छु है। अब यसमा अनुबियस एउटा चाहिँ एक ठाउँमा सानोवाला चाहिँ हाल्छु होला यसबाट काटेर होइन। अनि हाम्रो यो रोटाला छैन रेड रोटाला हाल्छु है। अनि मस चाहिँ युज गर्दिनँ होला मेरो विचारमा होइन। यसमा चाहिँ सकेसम्म म रोटाला मात्रै खेलाउने विचार गरिरहेको छु, पछाडि ब्याकग्राउन्ड रोटाला होइन। त्यसपछि हेलफेरीहरू एउटा दुइटा हाल्छु कि अब CO2मा बसिरहेको छ, त्यसमा कस्तो ग्रो हुन्छ हेरौँ है। त्यो पनि ट्राई गर्नु मन लागेको थियो मलाई। अनि यो होन्डा चिप्पा टिता पनि ट्राई गर्छु। अनि ड्राफ्ट स्याक पनि हाल्छु अगाडितिर अलिअलि है, फोरग्राउन्डतिर। त्यही हो हुन्छ ल। म त्यसो भए प्लान्टहरू रेडी गरेर अनि त्यसपछि हामी प्लान्टिङ गर्छौँ त है त। यिनीहरूबाटै निकाल्छु प्लान्ट त म। ओके, मैले प्लान्टहरू चाहिँ रेडी गरिसकेँ होइन। अब पालै पालो प्लान्टहरू चाहिँ कहाँ कहाँ राख्ने प्लेसमेन्ट हालेर हजुरहरूलाई देखाउँछु है त। अब फर्स्टमा चाहिँ म चाहिँ स्प्रे नै गर्छु है जहिले प्लान्टहरू हाल्नुभन्दा अगाडि, किनकि अलिकति प्लान्टिङ गर्नु पनि सजिलो हुन्छ त्यसैले है। तपाईँहरू पनि स्प्रे गर्नु होला है। स्प्रे गऱ्यो भने चाहिँ मजाले बस्छ क्या, त्यसैले मात्र म स्प्रे गर्छु होइन। ल अब चाहिँ प्लान्टिङ सुरु गरौँ है त। लास्टमा के कस्तो देख्यो हजुरलाई देखाउँछु है त। ओके, मैले प्लान्टिङ चाहिँ गरिसकेँ होइन। पानी पनि हालेको थिएँ मैले बिचमा चाहिँ, किनकि त्यो स्यान्ड चाहिँ एकदम स्टिक भइरहेको थियो क्या, त्यसैले पानी नै हालेर मैले प्लान्टिङ गर्न सजिलो हुने जस्तो लागेर त्यही गरेँ होइन। तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ है गाह्रो भयो भने। मैले चाहिँ लाइट पनि हालिसकेँ यसमा होइन बाउलको। अनि प्लान्टमा चाहिँ मैले यहाँ पछाडि ब्याकग्राउन्डमा चाहिँ रोटाला हालेको छु ब्लड रेड होइन। यो लुटिकस हाम्रो हाई रेड पनि छ है। अनि यहाँ चाहिँ होन्डा टिपाटिता अनि एउटा सानो अनुबियस छ हाम्रो। अनि अगाडि चाहिँ ड्राफ्ट स्याक छ। अनि यहाँ चाहिँ एउटा क्रिप्टो पनि हालेको छु यहाँ चाहिँ है, क्रिप्टो वेन्डिटी। ल let's fill it up होइन, कस्तो हुन्छ हेरौँ है त। हाम्रो सेटअप चाहिँ यस्तो बनेको छ होइन। अघि नै ग्लासमा मैले जुन सेटअप गराएको थिएँ त्योभन्दा चाहिँ अलिक चेन्ज देखियो, किनकि म्याग्निफाई हुने रहेछ यसमा चाहिँ, अलिकति ठुलो देखिने रहेछ होइन। वरिपरिबाट चाहिँ यस्तो छ होइन। अनि सकेसम्म चाहिँ पानी हाल्दा चाहिँ एकदम स्लो हाल्नु होला होइन, एकदम स्लो। माथिबाट यतिको देखेको छ है, एकदम योभन्दा एकदम स्लो हाल्नु होला, नभए ब्लरी हुनसक्छ। मुनिको हाम्रो यहाँ उसहरू पनि हालेको छौँ नि त हामीले, त्यो भर्मी कम्पोस्टहरू त्यो पनि उड्न सक्छ है। त्यसैले चाहिँ एकदम स्लो हाल्नुपर्छ। अनि प्लान्टिङ गर्ने बेला चाहिँ एकदम डेन्स गर्नुपर्छ है। मैले चाहिँ अझ अगाडि पनि हालेको छैन धेरै होइन, मैले नगरेको यो चाहिँ यो एरिया चाहिँ अलिकति खुल्लै राख्न मन लाग्यो मलाई, त्यसैले प्लान्टिङ गर्दा चाहिँ एकदम हेभी गर्नुपर्छ है। अर्को एउटा नम्बर 1 ट्रिक भनेको चाहिँ हाम्रो प्लान्टिङ गर्ने बेला चाहिँ प्लान्ट हेभिली है, बरु प्लान्टमा कन्जुसाइ नगरौँ होइन, प्लान्ट हाल्न चाहिँ कन्जुसाइ नगरौँ, प्लान्टमा चाहिँ एकदमै फोकस गरेर प्लान्ट चाहिँ जति सकिन्छ त्यति कोचिदिउँ है फर्स्ट सेटअपमै। यतिको भएको छ। अब मैले चाहिँ यसको चाहिँ तपाईँको डेली वाटर चेन्ज गर्छु म यसको चाहिँ होइन। डेली मेरो विचारमा यति यति चाहिँ वाटर चेन्जै गर्छु म डेली होइन, 1 विकको लागि। अनि सेकेन्ड विकदेखि चाहिँ यति यति, त्यसपछि थर्ड विकदेखि चाहिँ अनि मेरो विचारमा हप्ताको एकचोटि मात्र वाटर चेन्ज गर्छु, वा हप्ताको 3 दिनमा चाहिँ 30-30% वाटर चेन्ज गर्छु, किनकि म यसमा चाहिँ सकेसम्म विदाउट फिल्टर बनाउनु खोजिरहेको हो नि त। यो विदाउट फिल्टरमा कस्तो हुन्छ हेरौँ होइन। त्यसपछि वाटर चेन्ज चाहिँ फर्स्ट हप्तामा धेरै न्युट्रिसन अब हामीले हालेको छ नि त, त्यो हुने भएको भएर म चाहिँ वाटर चेन्ज गर्छु। अनि let's see राम्रो ग्रो हुँदै मैले अब ट्रिम गर्दै लाइट पनि दिँदै सबै गर्दै गर्दा पनि राम्रो भइरहेछ भने चाहिँ सकेसम्म वाटर चेन्ज नगरिकन पनि यसको अपडेट हेरौँला होइन। तर यो धेरै दिन पनि हुँदैन होला, यो सेटअप पनि चेन्ज गर्छु कि म सेल पनि गर्न सक्छु, कसैलाई चाहियो भने मेसेज गर्नु होला होइन। नत्र आफै आएर सबै सामान हामीसँगै लिन पनि सक्नुहुन्छ है। लाइट पनि छ यसको, बाउलको लाइट पनि छ हामीसँग है। लाइटमा चाहिँ तिनवटा मोड छ। प्राइसको लागि चाहिँ कमेन्टमा प्राइस नभन्नु होला, सिधै मेसेज गर्नु होला है। हाम्रो चाहिँ यो अर्को एउटा मोड भयो यो चाहिँ होइन। अनि यो एउटा छ रेडमा, अनि यो छ तिनवटा छ मोड। अनि यसको चाहिँ लाइट डिम पनि गर्नु मिल्छ कि, लोटेक प्लान्ट भयो भएर लाइट डिममा राख्छु म यो चाहिँ, किनकि ब्राइट पनि दिँदैन धेरै। अब लोटेकमा हाम्रो ब्राइटनेस पनि चाहिँदैन, एल्गी इस्यु हुनसक्छ, त्यसैले डिममा सेकेन्डमा राखेर म यतैतिर कतै राख्नु छु। अब यता राख्छु कि त्यता राख्छु कि, हाम्रो टेरारियम जमाना बनाएको नि एकदम दामी थ्राइभिङ भइरहेछ है। यो पनि देखाउँला कुनै दिन त्यसको अपडेट होइन। अब यो चाहिँ यति नै भयो आजको भिडियो चाहिँ एकदमै कम भन्नाले एकदमै छोटो हुनेवाला छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो भनौँ होइन, यसको अपडेट पनि दिने नै छु इन फ्युचर मसँगै भइराख्यो भने होइन। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुनेछ होइन। केही क्वेसनहरू छ भने चाहिँ मलाई सिधै मेसेज गर्नु होला, कमेन्टमा नछोड्नु होला है। कमेन्टमा म रिप्लाई कहिले हेर्छु कहिले गर्न सक्छु सक्दैन थाहा छैन होइन। मलाई चाहिँ मेसेजै गर्नु होला, मेसेजमै अनि हजुरहरूको के कसो कता यताउता सबै भन्नु होला है। अघि नै सेटअप अघि नै देखाएको थिएँ, हाम्रो यसमा चाहिँ म्याग्निफाई हुने रहेछ है, अनि अर्कै देखिरहेको छु कि म चाहिँ नि। ठिकै छ, अघि नै सोचेको त्यो अर्कै थियो, त्यही पनि अब हाम्रो यो बुसी हुन थालेपछि त भयो दामी भइहाल्छ। पछाडिको प्लान्टहरू चाहिँ अलिक ढलिरहेको छ, भोलि त उठिहाल्छ। त्यो पनि त्यो चाहिँ यसमा चाहिँ धेरै ट्रिमिङ गर्नुपर्ने हुन्छ, किनकि त्यो लङ हुने प्लान्ट अब यसमा त धेरै हाइट छैन हाम्रो, त्यसैले ट्रिमिङ गर्दै त्यसलाई नै डेन्स बनाउँदै जान्छु म है। अनि यसमा चाहिँ म लिक्विड फर्टिलाइजर र लिक्विड कार्बन पनि थोरै चाहिँ 1 1 ml चाहिँ दिनकै डोजिङ गर्नेवालामा छु है त। ल यही हो गाइस, केटा हो। भिडियो मन पऱ्यो भने लाइक ठोकिदिउँ है। ल फेस भिडियो चाहिँ हेर्नुभयो होला, मन पऱ्यो परेन हजुरहरूलाई अब कस्तो लाग्यो, प्लस अब भनौँ न यो भिडियोबाट के हेल्प हुन्छ भने हजुरहरूले चाहिँ आफैले पनि बनाउन सक्नुहुनेछ है। अब स्यान्डहरू यताउता सबै एभाइलेबल छँदैछ। केही क्वेसन सोध्नु छ भने चाहिँ तपाईँको कमेन्टमा भन्दा पनि डाइरेक्ट डिएमए गर्नु होला, वाट्सएप, भाइबर, इन्स्टा, फेसबुक जेमा भए पनि है त। ओके गाइस, आजको लागि यति नै भन्दै भिडियो चाहिँ छोटो हुनेवाला छ। जस्ट मैले आज सानो एउटा प्रोजेक्ट गरेको थिएँ, त्यही देखाउन मात्र खोजेको थिएँ, हजुरहरूले पनि गर्न सक्नुहुनेछ। लाइक सेयर सब्सक्राइब गर्नु नबिर्स्यौँ हाम्रो अपडेटको लागि चाहिँ है त। See you till next video guys, thank you for watching, bye bye.